ल साथीहरू, मेरो मर्निङको खाना है साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ। आज स्पेसली नेपाली खाना छ, फर्सी फ्राई, त्यसपछि मकैको चेख्ला, कालो दाल अनि डल्ले खोर्सानी अनि निबुवा छ साइडमा है साथीहरू। अनि यहाँनिर चाहिँ गुन्द्रुक र कालो दाल अनि त्यसपछि यहाँनिर दही छ साथीहरू, गेडागुडीसँग पकाएको छु है। हेलो हेलो नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई चाहिँ welcome छ मेरो चाहिँ च्यानलमा चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ welcome छ है साथीहरू। आज चाहिँ म बिहानको खाना लिएर आइसकेको छु। मर्निङको खाना छ मेरो एक थाल है साथीहरू, अलिकति छैन धेरै छ है साथीहरू। नेपाली खाना हो होइन। डल्ले खोर्सानी देखिहाल्नुभयो, कागती, त्यसपछि फर्सी फ्राई अनि त्यसपछि यहाँनिर चाहिँ कालो दाल छ होइन, कालो दाल फ्राई अनि यहाँनिर चाहिँ गेडागुडी मिसाएर गुन्द्रुकको झोल बनाएको छ। यहाँनिर चाहिँ दही छ है साथीहरू। कस्तो मधुरो आएको हो, मधुरो आइरहेको छ। यस्तै होस् है साथीहरू। म चाहिँ अब खान थालेँ है, जे पर्ला त्यही टर्ला, अब मधुरै भिडियो लगाइदिन्छु है साथीहरू। डल्ले खोर्सानी, ल दाल फ्राई है साथीहरू, कालो दाल खाए ल साथीहरू, यम्मी छ है। पहेँलो फर्सी, छोराले बजाइराखेको छ के साथीहरू उता टिभीमा, त्यही भएर चाहिँ हिजो आज चाहिँ म यता आएर खान्छु कि। ला दहीको चम्चा लिएको दालमा पो लागेको छु है साथीहरू। ल हेर्नुहोस् है, घिउमा झानेको लसुन अघि निचोरेर लगाइसकेँ नि त। जाडोको मौसम छ, हलिउइनको फर्सी पकाएर खाएँ है साथीहरू। जाँगर गर्नुहोस् है साथीहरू तपाईँहरू पनि। ल मैले दही लगाएँ, चम्चा लिएको, चम्चा दालमा लगाएको छु कि यो मैले खाने हो, जुठो चाहिँ लाउँदिनँ। दही र चेख्ला कसरी खाएको भन्नुहुन्छ होला है, म यसरी खान्छु है।
बाहिर रमित हेर्दै हेर्दै खाना खाँदैछु है। दही अमिलो सबै मिस्यो। र साथीहरू यसै गरी खानुपर्छ है, हजुरहरू पनि खानु होला यसरी नै, अनि मोटाउनुहुन्छ है जिङलिङ्ग। कसलाई मोटाउनु मन छ मेरो भिडियो हेरेर खानु होला अनि मोटाइन्छ है। लु गाउँले स्टाइलले खाने हो नि त, होइन त साथीहरू? यस्तो मिठो छैन हौ। 7 मिनटमा भिडियो खाना फिनिस। खानु पर्यो भनेदेखि त अब 4-5 मिनटमै फिनिस गरिन्छ, तर अलिक आस्ते आस्ते खाएको है यो त अझै है साथीहरू है। ल साथीहरू, मेरो भिडियो चाहिँ के कस्तो लाग्छ यसो हेरेर कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त साथीहरू। अब यस्तै यस्तै हो मेरो भिडियोहरू भनेको चाहिँ है साथीहरू। ल साथीहरू, मेरो खाजा चाहिँ आयो है। चना चटपटे हेर्नुहोस् है, सादा चटपटे गेडागुडी हालेर बेसकन अकबरे खुर्सानी चट्ट काटेर राखेर मैले चाहिँ बदामहरू भुटेर बनाएँ है मेरो खाजा चाहिँ साथीहरू बेलुकाको। अनि साइड साइडमा चाहिँ धेरै पिरो हुन्छ भनेर मैले सुकेको खुर्सानी पनि लगाएको छु, एक डेरी चाहिँ हरियो खुर्सानी होइन साथीहरू। अब म चाहिँ खान्छु है त, पिरो हुन्छ भनेर मैले साइडमा ग्रेप्स पनि राखेको छु है साथीहरू। खाँदैछु है साथीहरू बेलुकाको 6 बजेको मेरो खाजा चाहिँ है साथीहरू। 6 बजेको खाजा चाहिँ यस्तो छ है साथीहरू, चना चटपटे ग्रेप्स साइड साइडमा है हेल्दी फुड राखेर खाँदैछु है साथीहरू। धेरै किन बोल्नु, भिडियो भइराखेको छ भनेको त मरै अघि कट भइसकेको रहेछ। म चाहिँ ल साथीहरू, अन्तिममा त अङ्गुर मात्रै रह्यो। यो अङ्गुर पनि खाइसकिन्थ्यो। यो अङ्गुरभित्र चाहिँ गेडागुडी रहेछ क्या, अनि टर्रो रहेछ। पिरोलाई साथी हुन्छ भनेर लिएर आएको त उल्टो मुखै बिगारिदिइराखेको छ। खानै गाह्रो हुन्छ हौ यो त। टरो टरो मिठै छ, चाखेको थिएन कि। अनि मैले चाहिँ ल त चटपटेलाई साथी भनेको मेरो भिडियो पनि बिचमा कट भइगएछ क्या है। मैले थिचेको पनि छैन, मेरो सेन्सरले नै होला भिडियो कट भइदिए जस्तो छ साथीहरू। अब फेरि फेरिको भिडियोमा चाहिँ नबोलिकन भात खाँदै गरेको लगाउनु पर्यो, अरूले पनि त्यसरी लाउँछ नि त। अलिक म धेर बोल्छु क्या। मिठो है साथीहरू। ल साथीहरू, मैले खाजा पनि खाइसकेँ है। आज यो दुई चार गेडा रह्यो, यो चाहिँ अहिले खाँदिनँ, यो चाहिँ मेरो छोराले खाइहाल्छ है त। साथीहरू, मैले चाहिँ खाइ पनि सकेँ है। मेरो भिडियो चाहिँ के कस्तो लाग्छ सबैजनाले हेरिदिनु होला है। आजको भिडियो चाहिँ यहीँनिर बिहानदेखि खाएको खाएकै लगाइराखेको छु भिडियो है। बिहानतिर पनि खाना खाइयो, खानाको नि भिडियो थोरै थोरै लागेको छ, हेरिदिनु होला। मजाले भिडियो चाहिँ हेरिदिनु होला। चटपटे चाहिँ साँधेको चाहिँ एकदमै मिठो भएको थियो है। ल है साथीहरू,